दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मेष राशि हुने जातक जातिकाका लागि 2082 साल जेठ महिना के कस्तो रहला त, ग्रह गोचर स्थिति, भाग्य बल, वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरू र साथसाथमा लटरी चिट्ठा अन्य चिजहरूले पनि के कस्तो शुभ स्थिति पारेको छ त। उसो त सूर्यदेखि लिएर सूर्य, सोम, मंगल, भौम, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु नवै ग्रहहरूको विषयमा चर्चा हुनेछ। आउनुहोस् चर्चा गरौँ। कुन स्टेपमा बसेर अर्थात् कुन हाउसमा बसेर ग्रहले कस्तो फल दिनेछ त मेष राशिका जातक जातिकाका लागि जेठ महिना व्यापार व्यवसायदेखि लिएर विद्यार्थी वर्गहरूका लागि के कस्तो रहला त। विशेष गरिकन यहाँनिर ग्रहहरूको चाल केही महत्त्वपूर्ण रहेको छ सज्जनबिन। मेष राशि हुने जातक जातिकाका लागि 82 सालको जेठ महिना जेठ 1 गतेदेखि लिएर महिनाको अन्तसम्म के कस्तो रहला भाग्यबल र साथसाथमा शनिको अढया दशा त छ नै। यो शनिको अढया दशा भए पनि यहाँनिर एउटा शुभ कुरा के छ भन्दाखेरि अत्यन्त शुभकारक कुरा सुन्नुहोस् है त, एकदम गुड कुरा रहेको छ। शुक्र ग्रहले अत्यन्त शुभकारक बनाएका छन्। साथमा अर्को राम्रो पोइन्ट भनेको यहाँनिर सूर्य र बुधको बुधादित्य राजयोगको निर्माण पनि बनेको छ। मेष राशि हुने जातक जातिकाको कैयौंको भाग्य उदय हुनेछ सज्जन यहाँनिर विशेष लाभकारी हजुरहरूका लागि गुड न्युज सुन्न पाइनेछ। जेठ 1 गतेबाट भाग्यको उदय पनि रहनेछ। जो विशेष गरिकन सपना बुनेर बस्नुभएको थियो उहाँहरूका लागि सपना साकार गर्ने बेला रहनेवाला छ। विशेष त मेष राशि हुने जातक जातिकाका लागि यहाँनिर द्वितीय भावमा सूर्यको गोचर, साथसाथमा विशेष गरिकन 9 गते पछाडिको समयमा साक्षात बुद्धिका कारक ग्रह जो बुध ग्रहको प्रभाव, यो दुईटाको कम्युनिकेसन सिस्टम जुन रहेको छ बडा महत्त्वपूर्ण रहेको छ। त यहाँनिर बुधादित्य राजयोगको प्रभाव, बुधादित्य राजयोग आफैमा महान छ सज्जनले। यदि बुधादित्य राजयोग परेका खण्डमा कैयौं त्यस्ता कामहरू सफल बन्ने गर्दछन्, चाहे मेष राशि होस्, चाहे वृष राशि होस्, चाहे अन्य राशि होस्, शुभै शुभ फलको भरोसा हुने गर्दछ। भाग्यमा नवीनतम सफलताका साथमा उच्चतम प्रगति हुने गर्दछ। यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि त्यो स्थिति बनिराखेको छ सज्जनबेन। र साथसाथमा विशेष गरिकन थर्ड हाउसमा देवगुरु बृहस्पतिको चाल रहनु र विशेष गरिकन चतुर्थ भावमा मंगलको गोचर रहनु सुरुवाती चरणमा र पञ्चम भावमा यानि पाँचौं घरमा केतु ग्रह जो मोक्षकारक ग्रह रहेका छन्, केतु कलियुगमा सज्जनबेन पञ्चम भावमा केतुको गोचर रहनेछ र 11th हाउसमा तपाईँको चाहिँ यानि एकादश भावमा राहु ग्रह जो कलियुगको राजा पनि मानिन्छन्। राहु स्याडो ग्रह तर कलियुगको राजा जो अदृश्य छन्, अदृश्य भए पनि कलियुगको राजा राहुले साम्राज्य पनि खडा गरिदिन्छन्, ताण्डव पनि मचाइदिन्छन्। यदि राहु रुष्ट भएका खण्डमा सर्वस्व हरण पनि गरिदिन्छन्। तर त्यही राहु यदि शुभ छ कुण्डलीमा भनेपछि जय जयकार हुने गर्दछ सज्जनबिन। लट्ठी चिट्ठा अन्य चिजहरूमा शुभकारक स्थिति, शत्रुनाशका स्थिति, वाद विवाद, कोर्ट कचहरी मुद्दा मामिलामा विजेता साबित गरिदिन्छ राहुले, जो मायावी हो, जो मायाको अस्त्र यानि मायावी राहुले अत्यन्त शुभकारक स्थिति बनाइदिन्छ। र साथसाथमा यहाँनिर शुक्र ग्रह द्वादश भावमा यानि 12th house 12औं घरमा रहेको छ शुक्र ग्रह। शुक्रको स्थिति पनि के कस्तो रहनेछ सबै सरसर्ती जानौँ। अब कुन ग्रहको कुन घरमा बस्दाखेरि यानि कस्तो फल दिने गर्दछ त, शुभ फल या अशुभ फल मेष राशि हुने जातक जातिकाका लागि आउनुहोस् सुरु गरौँ। त यहाँनिर हजुरहरूको मुख्यतया के छ त भन्नुहुन्छ भन्दाखेरि वाणीको महत्त्व देखाएको छ यहाँ जेठ महिनामा। हजुरले बोल्दाखेरि अत्यन्त मिठासता जति सक्नुहुन्छ उसो त तपाईले मिठासता नदिए पनि यहाँ ग्रहले ग्रहको चालले स्वत दिलाउनेछ। यहाँनिर वाणीमा मिठासता, जो कोही आकर्षित हुनेछन् हजुरको वाणीमा लट्ठिनेछन् सज्जनवृन्द, यो सत्य हो। जेठ महिनामा हजुरको वाणीमा जस्तो सुकै शत्रु होस्, जस्तो सुकै क्रोधित भएको व्यक्ति होस्, जस्तो सुकै रिसाएको व्यक्ति किन नहोस्, एट्र्याक्सन हुनेछ, यानि तानिनेछ। साथसाथमा सबैजनहरूको हजुरलाई भरपर्दो साथ हुनेछ। मेष राशिका जातक जातिकाका लागि भरपर्दो साथ हुनेछ, चाहे इष्टमित्र हुन्, चाहे छरछिमेकी हुन्, चाहे कुटुम्बजनहरू हुन्, हर व्यक्तिको साथ हजुरहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ जेठ महिनामा। सो उहाँहरूको साथ सहयोग सपोर्टले कैयौँ त्यस्ता कामहरू पनि बन्नेछन् जो अधुरो रहेका थिए। हजुरहरूका लागि एक प्रकारको डिसिजनदेखि लिएर हर कुरामा एकदमै सरलता प्राप्ति हुनेछ भनेपछि यहाँनिर सरसहयोगका साथमा तपाईँको चाहिँ हजुरको प्रतिष्ठा, ती व्यक्तिहरूले हजुरलाई हेर्ने दृष्टिकोण र तपाईँको चाहिँ सामाजिक क्षेत्रमा हजुरको then महत्त्वपूर्ण रहनेवाला छ जेठ महिनामा सज्जनवृन्द। शुभकारक तिथि बनेको छ, भाग्यमा तपाईँको नवीनतम ऊर्जा थपिनेछ र गरिएका कर्महरू सिद्ध बन्दै जानेछन्। सेयर मार्केट, अन्य डिजिटल मार्केट या तपाईँको चाहिँ कुनै मल्टी कम्पनीहरूमा तपाईँको लागि जबका लागि अफरहरू, नयाँ अफरहरू हजुरहरूका लागि आउन सक्छ भन्छ। या जेठ महिनामा हजुरहरू जब जागिरका लागि भौतारी राख्नुभएको थियो या फाइल दर्ता गर्नुभएको थियो या क्यान्डिडेट बायोडाटाहरू पेश गर्नुभएको थियो भनेपछि हजुरहरूका लागि केही शुभकारक बनिदिन सक्छ भन्छ। जेठ महिना भाग्यले नवीनतम साथ दिएको छ, गरिएका कर्ममा उच्चतम सफलताको बिन्दुमा पुग्नेछन् र कैयौँ क्षेत्रबाट हजुरलाई बेनिफिट पनि प्राप्ति हुनेछ। यहाँनिर जो बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जो तपाईँको चाहिँ वैदेशिक यात्राका लागि फाइल दर्ता गर्नुभएको छ या अगाडि बढिराख्नु भएको छ, विदेशको कहिले होला, ओहो हुँदै हुँदैन, ओहो हुँदैन कि क्या हो, ओहो खर्च मात्रै भएको छ, त्यस्तो सिचुएसन यदि क्रिएट भएको थियो भनेपछि हजुरहरूका लागि वैदेशिक यात्राका काम कारोबारहरू पनि भन्ने देखिन्छ। यहाँनिर जुन फसेको धन, राहु मायावीको प्रभाव, जुन कलियुगको राजा हो राहु सज्जनवृन्द, यो राहु ग्रहको प्रभावले कैयौँ त्यस्ता व्यक्तिहरूको धन पनि डुबेको होला पक्कै पनि, हैन? त उहाँहरूलाई एउटा शुभ कुरा के छ त भन्दाखेरि यहाँनिर जेठ महिनामा हजुरहरूका लागि धन आगमनका स्रोतहरू पनि वृद्धि हुने देखाउँछ, आर्थिक उन्नति प्रगतिका स्थितिहरू र भाग्यबल मनोबलमा पनि तपाईँको चाहिँ उच्चतम वृद्धिका स्थितिहरू देखाइदिएको छ यहाँनिर। र साथमा हजुरहरूका लागि यहाँ अर्को शुभ कुरा भनेको कुनै पनि दाजुभाइ, साथीभाइ, इष्टमित्र, छर छिमेकी कोही पनि व्यक्ति होस्, हजुरको पार्टनरसिपमा हजुरले एग्रिमेन्ट गराउनु भएको छ या इन्भल्भ गराउनु भएको छ भनेपछि हजुरहरूका लागि पार्टनरसिपमा गरिएका काम कारोबारहरूले पनि नवीनतम सफलता लिएर आएका छन्। साथसाथमा पार्टनरसिपमा कुनै तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ कुनै पनि काम कारोबारहरू अगाडि बढाउने सु अवसरहरू हजुरको लागि यहाँनिर बनिराखेको छ। त्यो प्रकारको स्थिति, त्यो प्रकारको इन्भाइरोमेन्ट क्रिएट भएको देखाउँछ यहाँनिर, जुन हजुरहरूका लागि लाभप्रदक छ, शुभकारक रहनेवाला छ। जेठ महिनामा यदि नयाँ बिजनेसको सुरुवात गर्दै हुनुहुन्छ या प्रोजेक्टको सुरुवात गर्दै हुनुहुन्छ या व्यापार व्यवसायका लागि अगाडि बढ्नुभएको छ भने हजुरहरूका लागि उच्चतम सफलता प्राप्ति हुने देखाउँछ। र साथसाथमा यहाँनिर लाभ स्थानमा राहुको गोचर रहिदिनु, राहुको प्रभाव रहिदिनु, जसले लाभै लाभ उन्नति कारक हजुरहरूका लागि बनाएको छ। अवश्य पनि भाग्यबलमा तीव्र वृद्धि विकास देखाएको छ, डेभलप हुने देखाएको छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि उच्चतम बेनिफिट देखाएको छ यहाँनिर है त। र साथसाथमा अब मङ्गलौ भूमिपुत्रस्य, यानि मङ्गलको गोचरले, जो भूमिका पुत्र हुन् मङ्गल, त ऊर्जा साहस पराक्रम त यहाँनिर भइदियो के त भन्नुहुन्छ भन्दाखेरि साथमा मङ्गलको साथमा केतु आएर बस्दियो पञ्चम भावमा। यसले हजुरलाई ग्यास्ट्रिक सम्बन्धी प्रब्लम, खानपानमा उच्चतम सतर्कता अपनाउनु पर्ने, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू सताउन सक्छ। 22 गते पछाडिको समयमा सज्जनवृन्द ग्यास्ट्रिक सम्बन्धी, पेट सम्बन्धी या लेडिजहरू हुनुहुन्छ भने तल्लो पेट सम्बन्धीको समस्याहरू यहाँनिर उत्पन्न हुन सक्छ। किनकि यो जुन मङ्गलको प्रभाव र तपाईँको केतुको प्रभाव पञ्चम भावमा हुनुलाई त्यति शुभकारक चाहिँ मानिन्न सज्जनवृन्द है त। सावधान रहनुहोला, आफ्नो हेल्थको एकदमै केयर गर्नुहोला यहाँनिर, विशेष गरिकन जेठ महिनामा सज्जनवृन्द ध्यान, मेडिटेसन, योगा हैन, समयमा खानपिन गर्नेदेखि लिएर धेरै तपाईँको चाहिँ तनावहरू नलिने, त्यो हर प्रकारले तपाईँको चाहिँ स्वास्थ्यमा बाधाहरू ल्याउन सक्छ भन्छ। यहाँनिर उच्चतम सफलता अपनाउनु अर्थात् सावधानी हजुरहरूले अपनाउनु पर्ने देखिन्छ। विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूका लागि तब मात्र शुभ रहनेछ सज्जनवृन्द। हेल्थ जब स्वास्थ्य नै धन हो, स्वास्थ्यले काम गर्यो त सबै चिजले काम गर्छ है। र साथसाथमा यहाँनिर जब जागिर नयाँ क्षेत्रहरूमा या सरकारी तवरमा या प्राइभेट तवरमा जागिर गर्ने व्यक्तित्वहरूका लागि यहाँनिर मान प्रतिष्ठा उच्चतम देखिन्छ भनेपछि साथसाथमा भाग्यबलको नवीनतम ऊर्जाका साथमा गरिएका कर्महरू शुभ बन्नु अति नै यो सुखदायक कुरा रहेको छ मेष राशिका जातक जातिकाका लागि। यो कैयौँ समय पछाडिको महत्त्वपूर्ण ग्रहहरूको चाल परिवर्तन र साथमा तपाईँको चाहिँ भाग्यबलमा पनि शक्ति, जोस, जाँगर, ऊर्जा प्राप्ति हुने समय रहेको छ। र वैदेशिक यात्राका काम कारोबारहरू शुभ हुनेछन्। मैले अघि पनि भने अत्यन्त शुभकारक रहेको छ, लाभकारक रहेको छ हजुरहरूका लागि। नयाँ क्षेत्रमा ट्राभल, घुमफिर या कृषिजन्य कृषि पेसा गर्ने जातक जातिकाहरू फार्म हाउसदेखि लिएर कुनै पनि क्षेत्रमा या एग्रिकल्चर क्षेत्रमा, कृषि क्षेत्रमा तपाईँले भिजेका व्यक्तित्वहरू उहाँहरू जो लागि पर्नुभएको छ उहाँहरूका लागि पनि शुभकारक शुभ प्रतिफल यहाँनिर देखिएको छ। नयाँ प्रेम प्रस्तावहरू हजुरहरूका लागि आउन सक्छन् जेठ महिनामा भन्ने हो सज्जनवृन्द। र साथसाथमा एकदमै दाम्पत्य जीवनमा जसले विवाह गरिसक्नु भएको छ उहाँहरूका लागि पनि शुभदायक स्थितिहरू निम्तिएको छ। भाग्यबल उच्च मनोबलका साथमा तपाईँको चाहिँ यहाँनिर प्रगतिजनक स्थितिमा रहेको छ। भाग्य चम्किनेछ, शुभकारक स्थितिहरू बनेको छ। गरिएका कामहरूमा प्रशंसा, सामाजिक क्षेत्रमा सोसल वर्क गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरको मान प्रतिष्ठा उज्ज्वलता यहाँनिर देखाएको छ। इमान इज्जत प्रेस्टिजमा वृद्धि हुने र साथमा धनागमनका स्रोतहरूमा वृद्धि, गरिएका कर्महरूमा सुसिद्धता र केही अब तपाईँको चाहिँ विशेष गरिकन महिनाको दोस्रो महिना छ उसो त जेठ महिना, यहाँनिर जो जो सन्तानको प्लानिङ गर्नुभएको छ उहाँहरूका लागि चाहिँ केही अशुभ दागताको स्थिति बनिदिन सक्छ। चाहे लेडिजहरू हुनुहुन्छ चाहे जेन्ट्स हुनुहुन्छ भनेपछि यदि सन्तानको प्लानिङ गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि नयाँ जोडीहरूका लागि या पुराना जोडीहरूको लागि हजुरहरूले विशेष गरिकन भनेको आफ्नो कुल पितृ इष्ट देवतालाई सम्झिनुहोला र पवनपुत्र हनुमानजीको विशेष गरिकन है श्री गुरु चरण सरोरज निज मन मुकुर सुधारे बरनौ रघुबर विमल जसु जो दायक फलचारी। त हनुमान चालिसाको पाठ धेरै नै महत्त्वपूर्ण रहेको छ। यहाँ शनिको अढया दशा सँगसँगै कैयौँ बाधा व्यवधानहरू नआउलान्, हुन्न, छैन भन्ने अवस्था छैन मेष राशिका जातक जातिकाका लागि। त अन्य ग्रहले शुभ देखाए पनि यहाँ यदि कुण्डलीमा शनि खराब छ भने सम्झिनुहोस् के हालत हुँदो रहेछ। त यो नहोस् भन्नका लागि शनिको मन्त्र बीज जप्नुहोस्। शनि भनेको कर्मको फलको दाता हुन्, यहाँनिर जो न्यायका अधिपति ग्रह पनि हुन्, जसको कलियुगमा धेरै नै महत्त्व रहेको छ शनिको। सज्जनवृन्द, शनिले रङ्कलाई राजा, राजालाई तपाईँको चाहिँ रङ्क बनाउन सक्ने त्यो तागत वर ग्रह हुन् शनि, जसले न्याय पनि दिलाउँछन् र कुदृष्टि, शनिको कुदृष्टि परेका खण्डमा तहस नहसको स्थिति पनि बनाइदिन्छन्। यो कुरा सावधान रहनुहोला। विशेष गरिकन सुफल प्राप्तिका हेतुमा शनिदेवका मन्त्रको बीज जप गर्ने। यदि कुण्डलीमा धेरै नै खराब अवस्थामा छ भनेपछि हजुरको हर क्षेत्र हर पोइन्टमा बाधा उत्पन्न भइदिन सक्छ। ऋण रोग शत्रु बाधा भय यो हुन्न, भाग्य चम्किन्छ म भन्दिनँ, यहाँनिर भाग्य चम्किन्छ, रातारात अरबपति रातारात करोडपति म भन्दिनँ। कुनै पनि चिजलाई बिस्तारै तपाईँको चाहिँ जाने हो। हेर्नुहोस् है, यहाँनिर शनि खराब भएका खण्डमा मैले भने अघि रङ्कलाई राजा, राजालाई रङ्क बनाउन सक्ने त्यो खुबी शनिसँग छ। तत्क्षण पतन गरिदिन्छन् शनिले। हायर पोस्टबाट लो पोस्टमा तपाईँको चाहिँ झारिदिन सक्छन् शनिले, यदि नराम्रो कर्म गरेका खण्डमा। कर्म कस्तो गरेको छ शनिले हेर्ने त्यो हो, कर्मको फलको दाता हुन्। यदि हजुरले अन्याय गर्नुहुन्छ, दमन गर्नुहुन्छ, शोषण गर्नुहुन्छ भनेपछि पक्कै शनिले यहाँनिर दण्ड दिनेछ।
यहाँनिर शुभ फल प्राप्ति हुने छैन। त अर्को कुरा भनेको हजुरले शुभ कर्म गर्नुभएको छ, हजुरलाई कसैले फसाएको छ, कसैले बाधामा पारेको छ, अप्ठ्यारोमा पारेको छ भनेपछि त्यो व्यक्तिलाई पनि सजाय शनिले दण्डित अवश्य गर्छन् सज्जनवृन्द। यो भनेको ग्रहको नियम हो, ग्रहको नीति हो, यो कोही राजनीति होइन, यो सत्य तथ्य युनिभर्सल ट्रुथ हो सज्जनवृन्द। यो देवताबाट तपाईँको चाहिँ आएको चिज हो। शास्त्रमा वर्णित चिजहरू हुने भनेका परापूर्व कालदेखि तपाईँको चाहिँ यहाँ राहुको साम्राज्य, शनिको साम्राज्य, अन्तरिक्षदेखि लिएर सारा विश्व ब्रह्माण्डमा तपाईँको चाहिँ ग्रहको चालले तहस नहस बनाइदिन सक्छ तत्क्षण। त यो विश्व ब्रह्माण्डलाई हल्लाउन सक्ने ग्रहको क्यापासिटी त्यो छ, बुझ्नुहोस् यहाँनिर साइन्सलाई पनि। त एउटा व्यक्तिको कुण्डली वास्तविकतामा डिएनए हो, कुण्डली भनेको व्यक्तिको पर्सनल डिएनए हो सज्जन। त त्यो प्रभावमा व्यक्तिको कुण्डलीमा यदि खराब भइदिएका खण्डमा कति हानि होला त? परिवार, घर परिवार, सन्तान क्षेत्र, दाम्पत्य जीवन, प्रेम जीवन, लभ लाइफ, हजुरको जब सेक्टर, गभर्मेन्ट सेक्टरका काम कारोबारहरू, हर क्षेत्रमा प्रभाव पार्छ शनिले। त्यो नहोस् भन्नका लागि एक दीपक पिपलमा जलाइदिनु, पिपलको बुटाको नजिक जलाइदिनु। शनिबारका दिनमा कसैसँग पनि नबोलिकन जानु होला, नबोलिकन फिर्ता हुनु होला, सुटुक्क गएर तत्क्षण जलाएर आउनु होला, सुफल अनिवार्य प्राप्ति हुनेछ। यदि विधि विधान नीति अनुसारले गरिन्छ, शास्त्र मर्यादित रूपमा कुनै पनि कर्म गरिन्छ भने त्यो 100% 100% कुनै पनि फलले दिन्छ सज्जनवृन्द। चाहे तन्त्र होस्, चाहे मन्त्र होस्, चाहे यन्त्र क्यापासिटी किन नहोस्, हर चिज जागृत छन् यो कलियुगमा। त शुभकारक फलका लागि शुभ कर्ममा प्रेरित रहिकन अगाडि बढ्नुहोला। यहाँनिर मेष राशिका जातक जातिकाहरू आत्तिनुपर्ने म केही पनि देख्दिनँ, अत्यन्त शुभकारक रहेको छ, फल फलित रहनेछ सज्जनवृन्द। किनकि मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, ग्रहले पनि परिश्रम, मेहनत, हजुरको शुभ कर्मको फल शुभ, अशुभ कर्मको फल अशुभ जरुर मिल्नेछ। यहाँनिर शुभकारक स्थिति रहनेछ, भाग्यमा मजबुतता छाउनेछ, गरिएका कर्म सिद्ध रहनेछन्, आँटे ताकेको कर्म परिपूर्ण अवस्थामा रहनेछ। जय रहोस्। कमेन्ट बक्समा कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक बार, 7 बार, 10 बार जति सक्नुहुन्छ कमेन्ट बक्समा जय शनिदेव लेख्नुहोस्, शनिदेवको कृपा हुनेछ। र एक एक सेयर पनि गरेर नभुल्नुहोला साथीभाइ, इष्टमित्र, आफन्तजनहरूमा। जय रहोस्। हर हर महादेव।